Eduful Nepal.
Radio Telemel.
साथमा देव विकास बैंक।
नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो टेलिमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र sudurdaily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा लक्ष्मी जैसी र जीवन विष्टको हार्दिक स्वागत छ।
सुरुमा प्रसारणका प्रमुख समाचार।
पछिल्लो 24 घण्टामा थप 1228 जनामा कोरोना संक्रमण, 6 जनाको मृत्यु, संक्रमितको संख्या 42,000 नाघ्यो।
कैलालीमा निषेधाज्ञा जारी रहे पनि भाद्र 20 गतेबाट यातायात र बजार खुल्ने, उच्च सतर्कता अपनाउन चिकित्सकको सुझाव।
बन्दाबन्दीले छाक टाट्न समस्या भएपछि रोजगारीका लागि सुदूरपश्चिमीले फेरि भारत जाँदै पछिल्लो 3 महिनामा त्रिनगर नाका हुँदै 18,000 नेपाली भारत गए।
र सुदूरपश्चिम प्रदेशको कृषि मन्त्रालयद्धारा कोरोना प्रभावित लक्षित कार्यक्रम सार्वजनिक। यस वर्ष कृषिबाटै 9,000लाई रोजगारी दिने योजना।
नवजीवन अस्पताल प्राली धनगढी कैलालीमा नियमित विशेषज्ञ ओपिडी सञ्चालन सम्बन्धी सूचना। डाक्टर विदुरमणि ढकाल, वरिष्ठ हाड जोड्नी तथा नशारोग विशेषज्ञ, एमडी एमएस अर्थो, प्रत्येक दिन। डाक्टर जयराम केसी, वरिष्ठ प्रसुति तथा महिला रोग विशेषज्ञ, एमडी अप्स गाइनो, प्रत्येक दिन। डाक्टर विक्रम हिराचन, वरिष्ठ बाल रोग विशेषज्ञ, MD PGI Chandigarh, Bharat. Doctor Govind Tiwari, वरिष्ठ जनरल तथा laparoscopy surgeon, MS general surgery, PGI Chandigarh, Bharat. Doctor Ranjit Pandey, वरिष्ठ पेट छाती तथा मुटुरोग विशेषज्ञ, MD internal medicine, PGI Chandigarh, Bharat. Doctor Sunil Bhatt, वरिष्ठ एनेस्थेसियोलोजिस्ट एवं critical care, MD anaesthesia, PGI Chandigarh, Bharat. Aarti Sharma, वरिष्ठ फिजियोथेरापिस्ट, एमपिटी फिजियोथेरापी, भारत लगायत विज्ञ चिकित्सकहरूको टोलीद्वारा नियमित रूपमा विशेषज्ञ चिकित्सकीय इमर्जेन्सी, ओपिडी, आइसियु तथा सर्जरी, रेडियोलोजी सेवा एवं परामर्श उपलब्ध गराइरहेको बेहोरा सहर्ष जानकारी गराउँदछौँ। पुनश्च यस अस्पतालमा सञ्चालनमा आएको निशुल्क सुत्केरी सेवा, स्वास्थ्य बीमा कार्यक्रम, हरेक आइतबार निशुल्क खोप सेवा तथा क्षयरोग क्लिनिक समेत सञ्चालनमा रहेको बेहोरा जानकारी गराइन्छ। थप जानकारीका लागि नवजीवन अस्पताल private limited, Dhangadhi, Kailali, phone number 091521233।
अब समाचार विस्तारमा। डडेलधुरा प्रयोगशालामा गरिएको परीक्षणमा थप 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 244 जनाको परीक्षण गरिएकामा 8 जनामा कोरोना पुष्टि भएको प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषालले जानकारी दिनुभयो। भूषालका अनुसार डोटीका 4, अछामका 2, बझाङका 1 र दार्चुलाका 1 जनामा संक्रमण पुष्टि भएको हो। डोटीको जोराइल गाउँपालिकाका 4 जना, अछामको मेल्लेख र चौरपाटी गाउँपालिकामा 1-1 जना, बझाङको बुङ्गल नगरपालिकाका 1 जना र जिल्ला प्रहरी कार्यालय दार्चुलामा कार्यरत 1 जना प्रहरीमा पनि संक्रमण देखिएको इन्चार्ज भूषालले बताउनुभयो।
यस्तै डोटी अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा 3 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 210 जनामा गरिएको परीक्षणमा 3 जनामा संक्रमण पुष्टि भएको हो। डोटी अस्पतालका मोलेकुलर ल्याब इन्चार्ज सौरभ श्रेष्ठका अनुसार संक्रमण पुष्टि हुनेमा सबै अछामका रहेका छन्। अछामको चौरपाटी गाउँपालिका वडा नम्बर 2, 4 र 7 का 3 जना पुरुषमा संक्रमण पुष्टि भएको छ। यता सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणको भने नतिजा प्राप्त भएको छैन।
देशभर पछिल्लो 24 घण्टाको अवधिमा थप 1228 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशभरका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 394 महिला र 834 जना पुरुष गरी कुल 1228 जनामा कोरोना संक्रमित संक्रमण देखिएको जानकारी दिनुभयो। आज थपिएका संक्रमितसँगै देशभर कुल संक्रमितको संख्या 42,000 नागेको छ। आजसम्म 42,877 जनामा संक्रमण पुष्टि भएको उहाँले बताउनुभयो। यीमध्ये 18,413 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा थप 6 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो।
महिला 394 जना र पुरुष 834 जना गरी जम्मा 1228 जना संक्रमित हुनुहुन्छ। हालसम्म संक्रमित भएको संख्या 42,877 पुगेको छ। दुखद खबरहरू छन्। गत 24 घण्टामा 6 जना व्यक्तिको निधन भएको छ। निधन हुनेमा चितवनको 40 वर्षीय, भक्तपुरको 40 वर्षीय, तनहुँको 92 वर्षीय र रूपन्देहीको 77 वर्षीय 4 जना महिलाको निधन भएको छ। सिन्धुपाल्चोकको 77 वर्षीय र रूपन्देहीको 65 वर्षीय पुरुष गरी 6 जनाको निधन भएको छ र आजसम्म निधन हुनेको संख्या 257 पुगेको छ।
कैलालीमा भाद्र 31 गतेसम्मका लागि निषेधाज्ञा लम्ब्याइएको छ, तर निषेधाज्ञा निकै फितलो देखिने भएको छ। निश्चित समय बजार र यातायात सञ्चालन हुन पाउनेछन्। के कोरोना संक्रमण कुनै निश्चित समय मात्रै हुन्छ त? अनि लामो बन्दाबन्दीले मात्रै कोरोना छेक्ला त? के हो अहिलेको आवश्यकता? थप विवरणसहित पुष्कर पौडेलको रिपोर्ट।
भदौ 19 गते राति 12 बजे सकिन लागेको निषेधाज्ञालाई कैलाली प्रशासनले 31 गते मध्यरातिसम्मको लागि लम्बाएको छ। तर अबको निषेधाज्ञा भने निकै खुकुलो छ। निश्चित मापदण्ड बनाएर भदौ 20 गतेबाट बजार उद्योगसँगै यातायात पनि सञ्चालनमा आउनेछन्। यसका लागि मापदण्ड तयार भइरहेको छ। उद्योग वाणिज्य संघ कैलालीका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझा।
सामाजिक सुरक्षाका नियमहरू सबै अपनाएर पसलहरू सञ्चालन गर्ने भन्ने कुरा भएको छ। यसै अनुसार जानका लागि सम्पूर्ण व्यवसायहरूलाई पनि हामीले चाहिँ पत्राचार गर्छौँ। एउटा अब कसरी जाने भन्ने एउटा फर्मेट चाहिँ डेभलप हुँदैछ।
नागरिकहरूले करिब 5 महिना लामो बन्दाबन्दी खेपिसकेका छन्। लकडाउन र निषेधाज्ञा गरेर मात्रै कोरोना नियन्त्रणमा नआउने चिकित्सकहरूको तर्क छ। यसले कोरोना संक्रमितको संख्यामा केही कमी आए पनि लामो समय निरन्तरता दिँदा उपयुक्त नहुने सुदूरपश्चिम सामाजिक विकास मन्त्रालयका जनस्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्की बताउनुहुन्छ।
विकल्प होइन, एउटा ट्रान्समिसन घटाउन सक्ने चेन, यो ट्रान्समिसन चेनलाई ब्रेक गर्ने एउटा माध्यम चाहिँ हो। यसले निषेधाज्ञाले के गर्छ भने व्यक्तिको फ्रिक्वेन्टली मुभमेन्ट घटाउँछ, एक अर्कोमा चाहिँ कन्ट्याक्ट चाहिँ हुन पाउँदैन, एकले एकबाट अर्कोमा सर्दैन भन्ने हो। तर त्यसको चाहिँ पूर्ण रूपमा पालना गरेको खण्डमा अब यहाँ चाहिँ झुक्क्याएर अल्झ्याएर मान्छेहरू चाहिँ त्यसरी मुभमेन्ट भयो भनेदेखि त औचित्य भयो र त्यसरी वास्तविक एउटा पनि एउटा स्ट्रेटेजी हो होइन, सङ्क्रमणलाई चाहिँ कम गर्ने, एउटा न्यूनीकरण गर्ने हो, मुभमेन्ट कम हुन्छ यसले भन्ने हो। तर अब सधैँ चाहिँ गरिराख्नु यो पनि अब अलिकति राष्ट्र र व्यक्तिको जीवन निर्वाहसित सरोकार भए हुनाले उपयुक्त चाहिँ होइन। केस उसको लागि 2 हप्ताको यसमा ट्रान्समिसन कम गर्नलाई चाहिँ उसरी एउटा स्ट्रेटेजी हो यो।
दैनिक मजदुर गरी खाने व्यक्तिहरू मारमा परेको भन्दै जिल्ला प्रशासन कार्यालय कैलालीले भदौ 19 गते राति 12 बजेपछि निषेधाज्ञा खुकुलो बनाएको हो। सुरक्षाका केही मापदण्डहरू अपनाएर बजार र जोरबिजोर प्रणाली लागू गरी सवारी साधनहरू सञ्चालनमा ल्याइने कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी हिरालाल चौधरीको भनाइ छ।
लकडाउन अब निरन्तर रूपमा धेरै चाहिँ लम्ब्याउँदाखेरि मान्छेहरूलाई चाहिँ असहज हुन्छ, व्यवहार गर्न अलि कठिनाइ भयो, दैनिक रूपमा काम गरेर खाने मान्छेलाई गुजारा गर्न गाह्रो भयो, व्यवसायलाई चाहिँ व्यापार व्यवसाय गर्न गाह्रो भयो। त्यसले गर्दाखेरि व्यवस्थापन केही सुरक्षा विधिहरू अपनाएर त्यो चाहिँ व्यापार व्यवसाय चाहिँ खुलोस्, यातायातको साधन खुलोस् भन्ने हिसाबले खोलियो भन्ने।
31 गतेसम्म तोकिएका मापदण्ड पूरा गरेर जिल्लाभरि जोर बिजोर प्रणाली अनुसार सार्वजनिक तथा निजी सवारी साधन सञ्चालन गर्न पाइनेछ। सार्वजनिक सवारी साधनमा एक लाइनमा एकजना मात्रै यात्रु अर्थात् 50% मात्र यात्रु बोक्न पाइनेछ। सिटी रिक्सा र अटोको हकमा जोर बिजोर प्रणाली अनुसार यातायात मापदण्ड पूरा गरी बढीमा 2 जना यात्रु राखेर सञ्चालन गर्न पाइनेछ। खाद्यान्न वस्तु, इन्धन, खाना पकाउने ग्यास, तयारी, फलफुल, दुध, डेरी, कपडा पसल लगायतका व्यवसाय स्वास्थ्यका मापदण्ड पूरा गर्न सञ्चालन गर्न पाइनेछ। होटल तथा रेस्टुरेन्ट भने होम डेलिभरी गर्न पाइनेछ। व्यापार व्यवसाय बिहान 5 बजेदेखि बेलुकी 7 बजेसम्म सञ्चालन गर्न पाइनेछ। यस्तै राति 9 बजेदेखि बिहान 5 बजेसम्म हिँडडुल गर्न पाइने छैन। शैक्षिक संस्था, प्रशिक्षण केन्द्रहरू, cinema hall, party palace, fun park, रङ्गशाला, फुटसल, खेलकुद स्थल, salon, beauty parlour, swimming pool, Gymkhana, fitness centre लगायतका सेवा तथा स्थलहरू सञ्चालन गर्न पाइने छैनन्। बैंक तथा वित्तीय संस्था, सहकारी बीमा सहित अरू सञ्चालनको हकमा सामाजिक दूरी कायम गरी भीडभाड नहुने गरी बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सञ्चालन गर्न पाइनेछ।
रेडियो डेलीमेलका लागि पुष्कर पौडेल, धनगढी।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट सहितको टोलीले नेपाली सेनाको हेलिकप्टर मार्फत अछाम र बाजुराको बाढी प्रभावित क्षेत्रको निरीक्षण गरेको छ। भाद्र 2 गते राति अविरल वर्षासँगै कैलाश खोलामा आएको बाढीले बगाएर अछामको रामारोशन गाउँपालिकामा भएको मानवीय तथा भौतिक क्षतिको अवस्था बुझ्न मुख्यमन्त्री नेतृत्वको टोली बाढी प्रभावित क्षेत्रमा पुगेको हो। मुख्यमन्त्री भट्टले बाढी प्रभावित क्षेत्रको अवस्था एकदमै दयनीय भएको बताउनु भएको छ। मानवीय तथा भौतिक पीडा खेपिरहेका त्यहाँका जनताले अहिले पनि ठूलो सास्ती खेपिरहेका छन्। यो ठूलो पीडा हो, मुख्यमन्त्री भट्टले भन्नुभएको छ। स्थानीय प्रदेश र संघीय सरकारको क्षमताले भ्याए अनुसारको काम आफूहरूले गर्ने उहाँले बताउनु भएको छ। प्रदेश सरकारले मृतकका परिवारलाई क्षतिपूर्ति र घाइतेको निशुल्क उपचारको व्यवस्था मिलाएको उहाँले बताउनुभयो।
तराईको उर्वर फाँटदेखि उत्तरमा हिमालसम्म जोड्ने योजना सहित दशकअघि निर्माण थालेको महाकाली करिडोरको निर्माणले गति लिन सकेन लगायतका समाचार र अन्य रिपोर्ट हामीसँग बाँकी नै छन्। समाचारमा एकैछिन विश्रामको पालो।
अब्बे विश्व कोरोना भाइरस कोभिड-19 के महामारी से लड़ती बा। असिन विपद में सक्कु जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा।
विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दिदी बहिनिया यहे विपद के समय में घर घुमल बटा ओ कतरा जाने घर घुम्ना सुरसार में बटा।
कोरोना लानी सारी कही के विदेश से आयल मनैन हे गाउँ घर में पैठे नहीं देना, आपन घर में बैठे नहीं देना, परिवार हेजो हेल्हा और दुर्व्यवहार कैना क्रम बढ़ल बा।
संक्रमण जी हे फेन हुइसे कठ। विदेश से आयल मनैन हे दुर्व्यवहार कैके संक्रमण ते नै रुकी, साथै सामाजिक एकता ओ सद्भाव फेन खलबला जाई।
उहे के मारे विदेश से घुमल मनैन हे भेदभाव ना करी, सम्मानित ढंग से क्वारेन्टीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, आपन छिमेकी ओ परिवार हे सहयोग करी।
विपद ओ महामारी धनी गरिब जात धर्म देश ओ सीमाना नै चिन्हट। उहेक मारे हमरी सक्कु जाने मिलके कोरोना भाइरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM नेपालद्वारा जारी सन्देश।
आयो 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 के जिस्ट आयो, ब्रिज कोर्स र लोकसेवा अफर आयो।
केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ।
लोकसेवातर्फ शाखा अधिकृत, नायब सुब्बा, खरिदार, अमिन, अनमी, अहेब, महिला विकास, ब्रज।
शिक्षक सेवातर्फ मावि तह, निमावि तह, प्रावि तह।
ब्रिज कोर्सतर्फ overseer, pharmacy, lab, CMA, ANM, HA, staff nurse, forestry, management, science.
हाम्रा विशेषताहरू:
ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने,
साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने,
अत्यन्तै सुविधा सम्पन्न प्रविधियुक्त कक्षा कोठा,
आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको।
सम्पर्क Kirtiganga Institute of Science and Technology, KGIST,
Lokendra Mohan Sadan, SPA जाने चोक,
091 524 247, 98 017 052 96 र 98 62 48 07 06।
सर्वसुलभ मूल्यमा पढ्न आऊ सब, अध्ययन गरी यसमा फाइदा लिऊ सब।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। तराईको उर्वर फाँटदेखि उत्तरमा हिमालसम्म जोड्ने योजनासहित दशक अघि निर्माण थालेको महाकाली करिडोरको निर्माणले गति लिन सकेको छैन। सुदूरपश्चिम प्रदेशको लाइफलाइन मानिएको करिडोरको निर्माण कछुवा गतिमा अघि बढेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 बर्मदेवबाट सुरु हुने करिडोर निर्माण अझै यहाँबाट सुरुवात हुन नसकेको सडक योजनाका इन्जिनियर दिनेश रखोलले जानकारी दिनुभयो।
बन्दाबन्दीको समयमा पनि भारतबाट तरकारी आयात रोकिएको छैन। कोरोना कहरले नाका सिल हुँदा पनि यो समयमा भारतबाट करोडौंको तरकारी भित्रिरहेको छ। लकडाउनको 4 महिनामा कैलालीको त्रिनगर भन्सार नाकाबाट 21 करोडको तरकारी भित्रिएको भन्सार कार्यालयले जनाएको छ। लकडाउन अवधिमा दैनिक 17,50,000को तरकारी त्रिनगर नाका हुँदै कैलाली भित्रिएको छ। लकडाउनमा पनि सामान्य समय जस्तै तरकारी आयात भएको भन्सार कार्यालयले जनाएको छ। कोरोना भाइरसको जोखिम र नाका बन्द भए पनि भारतबाट तरकारीको आयात नरोकिएपछि 4 महिनामै 21 करोडको तरकारी आयात भएको कार्यालयका सूचना अधिकारी दिलीप प्रसाद शर्माले जानकारी दिनुभयो।
हामीहरूको चाहिँ राजस्व चाहिँ अब न्यून उठ्यो। असारमा मात्र गएर लक्ष्य पुगेको छ, असार महिनाको मात्र लक्ष्य पुग्यो होइन। यो चैत वैशाख जेठको यो 3 महिनाको लक्ष्य चाहिँ लगभग 20-30% हारेर मात्र राजस्व सङ्कलन गर्न सक्यौँ हामीले त्यो बिचमा। अब यो सबै बन्दाबन्दी कारण चाहिँ आयात चाहिँ र निर्यात दुवै हुन सकेन, राम्रोसँग हुन सकेन। जुन अनुपातमा हुन्थ्यो त्यस अनुपातमा निर्यात पनि हुन सकेन, आयात पनि हुन सकेन, जसले गर्दा हाम्रो राजस्व सङ्कलनमा चाहिँ कमी आयो। लकडाउनको अवधिमा खास गरेर खाद्यान्न चाहिँ अलिक बढी आएको देखियो होइन। त्यो बिचमा खाद्यान्न अलिकति आलु प्याज जस्ता वस्तुहरूको आयात चाहिँ बढी भएको देखियो।
गत वर्ष भन्सार कार्यालयले लक्ष्य अनुसार राजस्व संकलन गर्ने सकेको थिएन, तर चालु आर्थिक वर्षको पहिलो श्रावण महिनामा कार्यालयले लक्ष्यभन्दा बढी राजस्व संकलन गरेको छ। यही गतिमा राजस्व संकलन हुन सके यो वर्ष लक्ष्यभन्दा बढी राजस्व संकलन हुने सूचना अधिकारी शर्माले बताउनुभयो।
आर्थिक वर्ष 77-78 र साउन महिनामा हामीहरूको लक्ष्य तोकिएको थियो 48 करोड 32 लाख थियो, जसमध्ये हामीहरूले चाहिँ यस कार्यालयमा यो साउन महिनामा मात्र 57 करोड 72 लाख राजस्व सङ्कलन गर्न सफल भएका छौँ। यो भनेको लक्ष्यको 120%, लगभग 120% हो। र यो साउन महिनामा चाहिँ खाद्यान्न चाहिँ अत्यधिक मात्रामा आयात भएको देखिन्छ। खाद्यान्न पनि गहुँ, मकै, चामल जस्ता वस्तु देखिन्छ र पेट्रोलियम पदार्थहरूको बढी आयात भएको देखिएको छ।
कैलालीको घोडाघोडी नगरपालिकामा बेवारिसे अवस्थामा सालको काठ बरामद गरिएको छ। सब डिभिजन वन कार्यालय सुखड र डिभिजन वन कार्यालय पहलमानपुरको संयुक्त गस्ती टोलीले घोडाघोडी नगरपालिकामा वडा नम्बर 10 लठैयाबाट सालको काठ बेवारिसे अवस्थामा फेला पारेको हो। डिभिजन वन कार्यालय पहलमानपुरका सहायक वन अधिकृत सुरेन्द्र बहादुर कठायतको नेतृत्वमा गएको गस्ती टोलीले धानबारीभित्र लुकाइराखेको अवस्थामा 17.33 क्युफिट सालको 7 थान चिरासहित 18.34 क्युबिक फिटको एक थान गोलिया बरामद गरेको हो। फेला परेको काठ कसको हो भन्ने बारे अनुसन्धान गरिने सब डिभिजन वन कार्यालय सुखडका प्रमुख समीर थापाले बताउनुभयो।
कोरोना महामारीमै कामको सिलसिलामा सुदूरपश्चिमेलीहरू भारत धाउन बाध्य छन्। त्रिनगर नाका हुँदै अहिले दैनिक 400 बढीको हाराहारीमा सुदूरपश्चिमेलीहरू रोजीरोटीका लागि भारत गइरहेका छन्। स्वदेशमै रोजगारी नहुँदा जीविकोपार्जनका लागि महामारीमा ज्यानको प्रवाह नगरी उनीहरू भारत गइरहेका हुन्। भुवन भट्टको रिपोर्ट।
कैलालीको गोदावरी नगरपालिकाका रामबहादुर कामी गत चैत्रमा भारतबाट नेपाल आउनुभयो। बन्दाबन्दीमा 5 महिना काटेका उनलाई घरमा छाक टार्न समेत समस्या भएपछि फेरि कामको सिलसिलामा भारत जानुपर्ने बाध्यता आयो। बिहिबार कञ्चनपुरको गौरीफन्टा नाका भएर परिवारका 4 जना सदस्यसहित उनी भारत प्रस्थान गरेका हुन्।
घरतिर त्यस्तै समस्या छ भने जानु पर्यो। खाना चाहियो भने सबभन्दा ठुलो जाने। रोजगारी नेपालमै भइदिए किन जानु पर्थ्यो, बाध्यता अनुसारले जानु पर्यो।
स्वदेशमै रोजगारीको अवसर सिर्जना गरिएको भए भारत जानुपर्ने बाध्यता नआउने उनीहरूको दुखेसो छ। सरकारको स्वदेशमै रोजगारीको सिर्जना गर्ने भाषण आश्वासनमै सीमित हुन ठानेपछि दैनिक सयौं नेपालीहरू रोजीरोटीका लागि भारत धाइरहेका हुन्। उनीहरूले झुटा आश्वासन नभई नेपालीहरूलाई नेपालमै टिक्न दिन रोजगारीका कार्यक्रमहरू ल्याउन माग गर्दै आएका छन्। कामको सिलसिलामा भारतको बेङ्गलोरका लागि धनगढी बस पार्कमा पुगेका अतरियाका मोहन रौतेडा र धनगढीका विश्वदेवी पार्की।
घर पनि पाल्नु पर्यो, केही पनि छैन, उपाय छैन, यतातिर जब छैन। अब हाम्रो जहाँ हामी जान लाग्छौँ उहाँ त सुरक्षित छ, हामी बसेका थियौँ होइन, तनाव छ त्यही पनि अब जब उहीँ छ नभने खानालाई पुग्दैन, केही पनि छैन। अब यसरी हातमा यहाँ जब भएन भने यहाँ पनि बन्द छ, यहाँ त उहाँ त अलिअलि खुलेको।
यहाँ पनि बसेर केही हुन्न, के गर्ने त? सुरक्षा त आफ्नो पनि खानापिनाको पनि त हुनु पर्यो। त्यो त्यतिसम्म सम्पत्ति भएपछि यतातिर काम धन्दा पनि केही हुन्न, के गर्ने फेरि जानु त पर्यो इन्डियातिर। डर त लाग्छ, नलाग्ने कुरा होइन। आफ्नो आफ्नो परानीको सुरक्षा त सबैलाई हुन्छ, पेट त पाल्नै पर्यो। जहाँसम्म सास त्यहाँसम्म आस भन्छन्, त्यही त हो। कहाँ यहाँ नेपालमा त केही हुन्न, कति कति पढे लेखे मान्छे त्यस्तै छन्, हामी जसो अनपढलाई झन् के पाइन्छ यहाँ, रोजीरोटी छैन।
खान लाउनको समेत समस्या भएपछि महामारीको जोखिममै दैनिक सयौं नेपाली कामका लागि भारत धाइरहेका छन्। कञ्चनपुरको त्रिनगर नाकाबाट भदौ महिनाको हालसम्म 2500 नेपाली स्वदेश भित्रिएका छन् भने 5500 नेपाली कामको सिलसिलामा भारतको बेङ्गलोर, चम्पावत, हरियाणा लगायतका स्थानमा गएका छन्। त्रिनगर नाकामा तथ्याङ्क सङ्कलन गरिरहेका सीमा सहायता कक्षका सहायक कम्प्युटर अपरेटर प्रकाश सिंह धामी।
हेर्दाखेरि भारततिर पस्ने भन्दाखेरि कहिले अब चाहिँ 600 800 गए, हिजो चाहिँ 210 जना भित्र भारततिर बसे। दिनको 400-500 को हाराहारीमा चाहिँ भारत पस्ने गरेर 3000 को हाराहारीमा चाहिँ भित्री सर। यो भाद्र 1 गतेदेखि भारत जाने क्रम संख्या चाहिँ बढेको छ सर। अब यो चाहिँ 5000 को हाराहारी सर, बाहिर जाने त 5000 5500 को हाराहारीमा छ।
स्वदेशमा बेरोजगारीको समस्या झेल्दै महामारीमै भारत जानुपर्ने अवस्थाको अन्त्य भने प्रदेश सरकारले गर्न सकेको छैन। तर प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले भने अहिले भारत सरकारले कामका लागि मजदुर माग नगरे पनि औषधि उपचारका लागि भन्दै नेपालीहरू जाने गरेको भन्दै रोजगारीको सिर्जना गर्न नसकेकोमा बचाउ गर्न खोजेको छ। प्रवक्ता तेज प्रकाश जोशी।
औषधि उपचारको लागि नगई नहुनेहरूको हकमा गइरह होला, न्युजमा चाहिँ त्यसरी गइरहेको अवस्था त छैन। अहिले पनि भारतबाट त्यस्तो माग गरेर आएको र गएको अवस्था त आधिकारिक रूपमा त देखिँदैन। किनै जनसङ्ख्या चाहियो हामीलाई, यो कम्पनीको लागि चाहियो, पठाउनु पर्यो भनेर त्यो हिसाबले गएको अवस्था चाहिँ छैन।
देशमा तीन तहको सरकार रहे पनि छाक टार्न भारत नै पुग्नुपर्ने बाध्यता कायमै रहेको उनीहरूको दुखेसो छ। वर्षेनी रोजगारीका लागि सुदूरपश्चिमबाट 5 लाख बढी नागरिक भारत जाने गरेका छन्। नेपालमा कोरोना संक्रमण फैल्दै गएको छ। भारतमा झन विकराल अवस्था छ। तर गरिबीले छाक टार्न मुस्किल भइरहेकाहरू भने कोरोना कहरकै बीच रोजगारीका लागि भारत जान थालेका छन्। रेडियो डेलीमेलका लागि भुवन भट्ट, धनगढी।
समाचारमा फेरि पनि विश्रामको पालो।
क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ?
औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पडन्छ।
त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाड्यापछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्।
आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ।
एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी र एड्स महासंघको अभियान।
एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ the चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी।
स्थापना कालमै सुरक्षा निकाय असैमा 95% सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिलाउन सफल Third Eye Career Development Centre Dhangadhi कैलालीमा आवश्यकता अनुसार फिजिकल तथा लिखितका लागि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्।
हाम्रा विशेषताहरू आर्मी, पुलिस, एपिएफ, सिभिल अफिसका तथा अन्य दक्ष प्रशिक्षकद्वारा कक्षा सञ्चालन।
कमजोर विद्यार्थीलाई एक्स्ट्रा क्लासको व्यवस्था।
नेपालकै दक्ष प्रशिक्षकद्वारा बनाइएका नोट्स प्रदान गरिने।
इन्टरभ्यू र अन्य प्रोसेसका लागि निशुल्क परामर्श।
स्थापना कालमै सुरक्षा निकाय असैमा सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिन सफल।
Special SEE package, banking training, account, English language पढ्ने विद्यार्थीहरूलाई फ्री कम्प्युटर क्लासको व्यवस्था गरिएको छ।
पहिलो 10 जनालाई 25% छुटको व्यवस्था।
असै इन्सपेक्टर नासु शाखा अधिकृतका लागि Third Eye Career Development Centre तपाईहरूको सेवामा समर्पित छ।
Third Eye Career Development Centre, Dhangadhi Kailali, जिल्ला प्रहरी कार्यालय नजिक।
सम्पर्क फोन नम्बर 091523438, 9825681140 र 9848719740।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अछाममा कुटपिटपछि घाइते भएका युवकको मृत्यु भएको छ। मंगलसेन नगरपालिका वडा नम्बर 14 काला गाउँका मानश्याम भण्डारीका 24 वर्षीय छोरा सन्तोषको जिल्ला अस्पताल अछाममा मृत्यु भएको हो। मंगलसेन नगरपालिका वडा नम्बर 14 काला गाउँको खाँदमा कमल बजार नगरपालिका वडा नम्बर 6 हात्तीबाजका युवासँग भएको विवादपछि उनीमाथि कुटपिट भएको थियो। जिल्ला अस्पतालले थप उपचारका लागि नेपालगञ्ज रिफर गरे पनि हेलिकप्टरमा लैजान नपाउँदै मंगलसेनमा मृत्यु भएको जिल्ला अस्पताल अछामका प्रमुख डाक्टर मनोज विष्टले जानकारी दिनुभयो।
कृषिबाट मात्रै अब आर्थिक क्रान्ति सम्भव छ भनेर धेरै टीका टिप्पणी भइरहेका छन्। कोरोना महामारीले तहस नहस बनाएको अर्थतन्त्रलाई चलायमान बनाउन पनि कृषिको विकल्प नभएको विज्ञहरू बताउँछन्। सुदूरपश्चिममा के छ त कृषि लक्षित कार्यक्रम अनि कृषिबाट अर्थतन्त्रलाई सबल बनाउन कसरी काम भइरहेको छ, यी यावत विषयमा हामीले प्रदेश कृषि मन्त्री विनिता चौधरीसँग कुराकानी गरेका छौँ। मन्त्री चौधरीलाई पहिलो प्रश्न, कोरोना प्रभावितका लागि तत्कालीन र दीर्घकालीन योजना के छ?
अब अहिले चाहिँ अब तत्कालीन हामीले जुन हाम्रा थुप्रै युवाहरूले अब विदेशबाट फर्किएका छन्, त्यसपछि यहाँ बसेका युवाहरूले पनि बेरोजगार छन्, र उहाँहरूले जस्तै अब अहिले हामीले कृषि गर्छौँ, कृषिमा गर्छौँ, सरकारले के सब्सिडी दिनुपर्छ, सरकारले सपोर्ट गर्नुपर्छ भन्ने जुन व्यापक एउटा जस्तै अब जुन किसानहरूले युवाहरूले कृषिमा इच्छा राखेको होइन, त्यसको लागि तत्काल हामीले उहाँहरूलाई जस्तै अब तुरुन्त जुन व्यवसाय गर्न सक्ने व्यवसायहरू के के छ त कृषिमा, त्यो अनुसार नै जस्तै अब छोटो लगानीमा पनि व्यवसायतर्फ जान सक्ने होइन तत्कालको लागि होइन। अब त्यो अनुसार नै अब जुन हामीले जुन इच्छा पत्र जुन मागेका छौँ होइन, कुन किसानलाई जस्तै कसले बङ्गुर पाल्न चाहिराखेको छ, कोही बाख्रा पालन, कोही मौरी पालन, कोही तरकारी खेती लगायत के इच्छा होइन उहाँहरूको त्यो गर्छन्, त्यो अनुसार नै हामीले गर्ने। जस्तै अब उहाँहरूले यही आफ्नो ठाउँमा एउटा व्यवसायिक रूपमा हामी कृषिमा जान्छौँ भनेपछि सपोर्टिङ गर्ने कार्यक्रम छँदैछ। त्यसपछि दीर्घकालीन रूपमा उहाँहरूले एउटा जस्तै मानव अब जुन थुप्रै हामीले यही ठाउँमा केही कृषिजन्य उद्योगहरू खोलेर एउटा त्यो अनुसार जान चाहन्छौँ भनेपछि कैयौँ जस्तै मानव हामीले स्वरोजगार कार्यक्रम मार्फत ऋणको व्यवस्था गरेका छौँ। त्यसपछि कृषि ऋणमा चाहिँ ब्याजको व्यवस्था गरेका छौँ।
मन्त्रीज्यू, स्वरोजगारमूलक कार्यक्रमहरू भन्नुभयो, यसै गरी कृषिमा ऋण पनि भन्नुभयो, कृषकले कसरी प्राप्त गर्न सक्छन्, के छ यसको लागि प्रक्रिया?
अब यो स्वरोजगार कार्यक्रम हाम्रो चाहिँ अब प्रदेश सरकारको होइन, हामीसँग 1.5 अरब बजेट छ होइन विनियोजन भएको। अब तुरुन्त अर्थ मन्त्रालयबाट सूचना निस्किन्छ, त्यो अनुसार नै हुने हो, त्यो बिना झिटो नै ऋण हो त्यो होइन। अब त्यो सहुलियत कर्जा अब कति पर्सेन्टमा त्यो गर्ने त्यो अनि छुट्टै जस्तै मानव यो ब्याजमा अनुदान भनेको हामी कृषि मन्त्रालय अन्तर्गतमा नै हामी त्यो यो कार्यक्रम अगाडि सार्छौँ। जस्तै अब कृषि विकास ब्याङ्कसँग हामी समन्वय गरेर उहाँहरूसँग सम्झौता गरेर त्यसपछि हामी फारम जस्तै फर्महरू होइन सूचनाहरू दिन्छौँ। जुन ऋण चाहने कृषकहरूले आफूले फारम भर्छन्, फारम भरिसकेपछि उहाँहरूको सिफारिस हामी गर्छौँ होइन। अब गरिसकेपछि त्यसपछि त्यसमा हामी कति पर्सेन्ट सरकारले उहाँहरूको ब्याज हामी तिर्दिन्छौँ, उहाँहरूले सामा तिर्छन् र एकदमै न्यून होइन, अब 1% र 2% अब कति उहाँहरूले बैङ्कमा तिर्छन् र हामी बाँकी रहेको ब्याज चाहिँ सरकारले सिधै चाहिँ हामी बैङ्कमा तिर्ने गरी र उहाँहरूले जुन अन्य कार्यक्रमहरू लिइराखेका छन् त्यो अनुसार हामी सूचनाहरू बाहिर निकाल्छौँ। उहाँहरूले त्यति बेला मलाई यति ऋण चाहियो होइन, अब 5 लाख चाहियो कि 10 लाख चाहियो, कति चाहियो, उहाँहरूले त्यो अनुसार भन्छन्। त्यसरी चाहिँ जुन बैङ्कसँग हाम्रो जुन सम्झौता भइरहेको हुन्छ त्यो बैङ्कबाट उहाँहरूले ऋण प्रवाह गर्नुहुन्छ।
पक्कै पनि मन्त्रीज्यू, अहिलेका यी कृषि कार्यक्रमहरू यसको कार्यान्वयनको अवस्था कस्तो होला? उसो त विगतका दिनमा पनि कृषिका त ठुल्ठुला योजनाहरू त नबनेका होइनन्, यिनको कार्यान्वयनको पक्ष चाहिँ कस्तो रहला?
अब अहिले चाहिँ जस्तै मानव अब पहिला पनि कृषिको कार्यक्रम नभएको होइन, वर्षेनी कार्यक्रम छ होइन। त्यही भएर अहिले जस्तै मानव हामीले भनेका कम्तीमा यो अनुदानको रूपमा अनुदान खाने मात्र होइन कि किसानले पनि मैले दिगो रूपमा दीर्घकालीन रूपमा एउटा जस्तै मानव कृषि व्यवसाय गर्न चाहन्छु, यहीबाट नै जस्तै मानव म आफ्नो एउटा परिवारहरू लगायत त्यो अनुसार आफ्नो घरको घरदेखि लिएर त्यो गर्न चाहने अनुसार त्यो पुग्ने गरी नै एउटा कृषिलाई व्यवसाय गर्न चाहन्छु, त्यसमा सरकारले सब्सिडी दिनुपर्छ भन्ने जुन छ त्यो अनुसार नै हामीले त्यसमा त्यो सूचनामा पनि लेखेका छौँ। तत्काल अनुदान लिएर नगर्ने होइन, अब किसानहरूलाई जस्तै अब त्यसमा फारम गर्न या निवेदनमा या हामीले छनौट गर्नमा निरुत्साहन गरिनेछ भने अब त्यो अनुसारले चाहिँ सपोर्टिङ गरेर गर्ने वातावरण चाहिँ मिलाउने गरी नै हाम्रो तयारीहरू भइसकेको छ र त्यसरी चाहिँ हामी कार्यक्रम लग्ने गरी जस्तै मानव अब कार्यविधिहरू अगाडि सारेका छौँ र त्यो जस्तै अब किसानहरूले गर्ने किसानहरूले अब सरकारले जुन सब्सिडी दिइराखेको छ, जुन गर्न खोजिराखेको छ, त्यसमा हाम्रो पनि जिम्मेवारी हो, हामी एउटा व्यावसायिक रूपमा गर्छौँ भनेर आउनुपर्छ र त्यो अनुसार गयौँ भने हामी धेरैलाई कृषिमा रोजगारी दिन सक्छौँ।
प्रदेशमा उच्च शिक्षाको गुणस्तरमा सुधार ल्याउने उद्देश्यले प्रत्येक जिल्लामा कम्तीमा पनि एउटा क्याम्पसलाई नमुना क्याम्पसको रूपमा स्तरोन्नति गर्न लागेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले नमुना क्याम्पसको रूपमा स्तरोन्नति गर्नका लागि प्रदेशका सबै 9 जिल्लामा एक एकवटा क्याम्पस छनौट गरेको छ। छनौट भएका क्याम्पसमा कैलालीको घोडाघोडी, कञ्चनपुरको महाकाली, डोटीको केदार ज्योति कुञ्ज र डडेलधुराको त्रिवेणी बहुमुखी क्याम्पस रहेका छन्। बैतडीको जगन्नाथ, दार्चुलाको दार्चुला, बझाङको सुनकुडा, बाजुराको बाजुरा र अछामको अछाम बहुमुखी क्याम्पस पनि नमुना क्याम्पसका रूपमा छनौट गरिएका छन्।
र आज नेपाली बजारमा सुनको मूल्य सामान्य घटेको छ। बुधबार तोलामा 97,200 रुपियाँमा कारोबार भएको छापावाला सुन आज 700ले घटेर 96,500 रुपियाँमा कारोबार भएको हो। यस्तै तेजाबी सुन 96,000 रुपियाँ प्रति तोलाका दरले कारोबार भएको छ। आज चाँदीको मूल्य पनि घटेको छ। बुधबार तोलामा 1363 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज घटेर 1345 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।
प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक।
पछिल्लो 24 घण्टामा थप 1228 जनामा कोरोना संक्रमण, 6 जनाको मृत्यु, संक्रमितको संख्या 42,000 नाग्यो।
कैलालीमा निषेधाज्ञा जारी रहे पनि भाद्र 20 गतेबाट यातायात र बजार खुल्ने, उच्च सतर्कता अपनाउन चिकित्सकको सुझाव।
बन्दाबन्दीले छाक टार्न समस्या भएपछि रोजगारीका लागि सुदूरपश्चिमेलीहरू फेरि भारत जाँदै। पछिल्लो 3 महिनामा त्रिनगर नाका हुँदै 18,000 नेपाली भारत गए।
र सुदूरपश्चिम प्रदेशको कृषी मन्त्रालयद्धारा कोरोना प्रभावित लक्षित कार्यक्रम सार्वजनिक। यस वर्ष कृषिबाटै 9,000लाई रोजगारी दिने योजना।
हवस् त, अहिलेलाई समाचार सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै मोबाइल एप्स र sudurdaily.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।